सम्पूर्ण सर मिसहरूमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानल इन्सपायर जेनरल नलेजमा स्वागत छ। आज म लोकसेवा तथा शिक्षक सेवा आयोगको तयारी गरेर बसिरहनुभएका सर मिसहरूलाई मध्यनजर गरी मङ्सिर महिनाको समसामयिक घटनाक्रमहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, 13औँ कर दिवसको अवसरमा सम्मानित हुने करदाता। आन्तरिक राजस्व विभागले आर्थिक वर्ष 2079-80मा सबैभन्दा बढी कर तिरेका करदातालाई सम्मान गरेको हो। संस्थानतर्फ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, एकलौटी फर्मतर्फ श्रुति ट्रेडर्स र वस्तु निर्याततर्फ डाबर नेपाल प्राइभेट लिमिटेड, सूचना प्रविधि सेवा निर्याततर्फ कोडाप्तार टेक, कृषि तथा पशुपन्छीजन्य उद्योगतर्फ पतञ्जलि आयुर्वेद प्राइभेट लिमिटेड, बैङ्क तथा वित्तीय संस्थातर्फ नोबेल बैङ्क, स्वास्थ्य तथा शैक्षिक संस्थातर्फ लुम्बिनी मेडिकल कलेज, पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी होटल लिमिटेड, वस्तु व्यापारतर्फ भाटभटेनी सुपर मार्केट, रेमिट्यान्स तथा मनी ट्रान्सफरतर्फ सिटी एक्सप्रेस मनी ट्रान्सफर र व्यक्तिगत आयतर्फ राजबहादुर शाह। प्रश्न नम्बर 2, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको थियो? निधन मिति 2081 मङ्सिर 2 गते। वरिष्ठ अधिवक्ता समेत रहेका ढुङ्गाना प्रजातन्त्र स्थापना पछिका पहिलो सभामुख हुन्। ढुङ्गाना विक्रम सम्वत 2048 सालबाट 2051 सालसम्म सभामुख भएका थिए। ढुङ्गानाले विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन पनि भूमिका निर्वाह गरेका थिए। अर्को प्रश्न, आठौँ नेपाल भारत सीमा सुरक्षा समन्वय बैठक सम्पन्न कहिले भएको थियो? विक्रम सम्वत 2081 मङ्सिर 3 गते। कहाँ? काठमाडौँ नेपालमा। र नेपालबाट सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र भारतीय एसएसबीका महानिर्देशक अमृत मोहन प्रसादको नेतृत्वका टोली सहभागी। बैठकमा 11वटा साझा एजेन्डामा दुवै पक्षबाट संयुक्त हस्ताक्षर भएको र अबदेखि वर्षको 2 पटक बैठक बस्ने सहमति। नेपालतर्फ सशस्त्र प्रहरीका 244वटा स्थानमा सीमा सुरक्षार्थ बिओपी तैनात छन् भने भारततर्फबाट 400 बढी स्थानमा एसएसबीका युनिट छन्। नेपाल भारत अन्तर्राष्ट्रिय सीमा छुट्याउने 8553 सीमा स्तम्भ छन् र पछिल्लो पटक बिजोर अङ्गका स्तम्भ नेपाल र जोर अङ्ग र ठुलो जङ्गली स्तम्भ भारतीय पक्षले मर्मत गर्ने सहमति भए पनि मर्मत कार्यले पूर्णता पाएको छैन। अर्को प्रश्न, नेपालले पहिलो पटक क्रेडिट रेटिङ पाएको छ र प्राप्त रेटिङ बीबी माइनस र रेटिङ गर्ने संस्था फिच र भारत बाहेकका दक्षिण एसियाली मुलुकको तुलनामा नेपालले पाएको रेटिङ राम्रो हो। रेटिङपछि सरकारले ऋणपत्र जारी गरेर विदेशबाट लगानी भित्र्याउन र ऋण लिन पनि सजिलो हुनेछ। रेटिङले राजस्व बढ्न नसकेको र नियामक निकायको भूमिका प्रभावकारी नभएको लगायत कमजोरी समेत औँलाएको छ। सूचाङ्क 2024हरू भन्छ, कानुनी शासन 2024मा नेपालको स्थान 69औँ, खुल्ला सरकार 2024मा नेपालको स्थान 66औँ, फन्डामेन्टल राइट्स 2024मा नेपालको स्थान 78, अर्डर एन्ड सेक्युरिटी 2024मा नेपालको स्थान 68औँ, रेगुलेटरी इन्फोर्समेन्टमा नेपालको स्थान 2024मा 74औँ, सिभिल जस्टिस 2024मा नेपालको स्थान 102, क्रिमिनल जस्टिस 2024मा नेपालको स्थान 64, जेन्डर ग्याप इन्डेक्स 2024मा नेपालको स्थान 117, economic participation and opportunity 2024मा नेपालको स्थान 137, एजुकेसनल एटेनमेन्ट 2024मा नेपालको स्थान 130, हेल्थ एन्ड सर्भाइभल 2024मा नेपालको स्थान 82, पोलिटिकल इम्पावरमेन्ट 2024मा नेपालको स्थान 51, एसडिजी इन्डेक्स 2022मा नेपालको स्थान 95, ग्लोबल इनोभेसन इन्डेक्स 2024मा नेपालको स्थान 109, ग्लोबल पिस इन्डेक्स 2024मा नेपालको स्थान 81, वर्ल्ड ह्याप्पिनेस इन्डेक्स 2024मा नेपालको स्थान 93, डेमोक्रेसी इन्डेक्स 2023मा नेपालको स्थान 98, health care index by country 2024मा नेपालको स्थान 66, ग्लोबल हङ्गर इन्डेक्स 2024मा नेपालको स्थान 68, मिलिटरी स्ट्रेन्थ इन्डेक्स 2024मा नेपालको स्थान 128 र मानव विकास सूचाङ्क 2022मा नेपालको स्थान 146 रहेको छ। नेपालमा नयाँ चरा फेला परेको छ। चराको नाम गेरुमुहार चाचर, अङ्ग्रेजी नाम नोम्यान्स थ्रस र यो सँगै नेपालमा पाइने चराको सङ्ख्या 897 पुगेको छ। उक्त चरा माथिल्लो मुस्ताङको 3100 मिटर उचाइमा चराविद शङ्कर तिवारीले फेला पारेका हुन्। स्थानीय तहको उपनिर्वाचन 2081 सम्पन्न भएको छ। कहिले भएको छ? 2081 मङ्सिर 16 गते। स्थानीय तहमा रिक्त 41 पदका लागि निर्वाचन भएको हो र नगरपालिका प्रमुख 1, उपप्रमुख 1, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र 33 वडा अध्यक्षका लागि मतदान भएको हो। मतदानमा 62% मत खसेको थियो। अर्को प्रश्न, बीबीसी 100 प्रभावशाली महिलाको नेपालकी महिला को हुन्? सिलसिला आचार्य। पर्यावरण क्षेत्रमा सक्रिय नेपालकी दिगो विकास उद्यमी सिलसिला आचार्य सूचीमा पर्न सफल भएकी हुन्। उनले फोहोर व्यवस्थापन सम्बन्धी अभनी भेन्चर्स नामको संस्था चलाउँदै आएकी छिन् र बीबीसीले पर्यावरण, संस्कृति तथा शिक्षा, मनोरञ्जन एवं खेल, राजनीति र विज्ञान, स्वास्थ्य एवं प्रविधि क्षेत्रका महिलालाई समेटेर प्रभावशाली 100 महिलाको सूची तयार पारेको हो। प्रधानमन्त्रीको चीन भ्रमण सम्पन्न भएको छ। भ्रमण अवधि 2081 मङ्सिर 17 देखि 2081 मङ्सिर 20 सम्म। महत्त्वपूर्ण उपलब्धिहरू बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षर भएको छ। कहिले? 2081 मङ्सिर 19, सन् 2024 डिसेम्बर 4। नेपालले मे 1 देखि 2017मा बीआरआईको समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। बीआरआई सहकार्य फ्रेमवर्कमा हस्ताक्षरसँगै परियोजना कार्यान्वयनको चरणमा पुगेको छ। बीआरआई के हो? प्रारूप बेल्ट एन्ड रोड इनिसिएटिभ। अवधारणा ल्याउने व्यक्ति चीनका राष्ट्रपति सी जिनपिङ। अनि अवधारणा ल्याइएको सन् 2013। बीआरआई सहकार्य फ्रेमवर्कमा नेपालले प्रस्ताव गरेका 10 परियोजना टोखा छहरे सुरुङ मार्ग, हिल्सा सिमकोट सडक परियोजना, किमाथाङ्का खाँडबारी सडक र पुल, जिलोङ केरुङ काठमाडौँ सीमापार रेलमार्ग, डडेलधुरा स्थित अमरगढी सिटी हल, जिलोङ केरुङ रसुवागढी चिलिमे 220 केभी सीमापार प्रसारण लाइन, 7 मदन भण्डारी विश्वविद्यालय, 8 Kathmandu Scientific Centre and Science Museum, 9 Damak स्थित चीन नेपाल औद्योगिक मित्र park, 10 Jhapa Sports and Athletics Complex। त्यसै गरी अर्को प्रश्न रहेको छ, देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति आर्थिक वर्ष 2081-82 को 4 महिनाको तथ्याङ्कमा आधारित मुद्रास्फीति 5.6%, आयात 0.2%ले बढेको, निर्यात 4.2%ले बढेको, कुल वस्तु व्यापार घाटा 2.8ले घटेको, विप्रेषण 9.1%ले बढेको, स्थानान्तर स्थिति 2 खरब 5 अर्ब 83 करोड बजेटमा, कुल विदेशी विनिमय सञ्चित 16 अर्ब 70 करोड, नेपाल सरकारको खर्च 45 खर्च चाहिँ 415 अर्ब 2 करोड, राजस्व परिचालन र 323 अर्ब 24 करोड, बैङ्कमा निक्षेप सङ्कलन 2.3ले बढेको र निजी क्षेत्रमा कर्जा प्रवाह 6.2%ले बढेको। नेपाल राष्ट्र बैङ्कद्वारा 2081 मङ्सिर 27 गते चाहिँ यो तथ्याङ्क सार्वजनिक गरेको थियो। हुन्छ त सर मिसहरू, मङ्सिर महिनामा भएका मुख्य मुख्य घटनाक्रम, समसामयिक घटनाक्रमहरु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्कार।